Hello guys, welcome back to my channel. हजुरहरू कस्तो हुनुहुन्छ? आशा गर्छु सबैजना ठिक हुनुहुन्छ होला। म पनि सन्चै छु। आज हामी आछौँ दहरे देउराली जो स्थित छ पोखरा पच्चिस सिमलामा। जस्तो कट्ट हामी यो पुल पारिरहेको छौँ। यो पुल मोटरेबल पुल भन्ने मैले सुनेको थिएँ। मलाई टोटल्ली त थाहा छैन कति हो। दहरे देउराली जानेको बिचमा एउटा खोला हुँदो रहेछ। छेउमा धान पाकेका छन्, हरिया धान छन्, पहाड हरिया पहाड। हामी पुल कटिरहेका छौँ। यसरी हिँड्दै हामी अगाडि बढिरहेका छौँ। बाटोमा हिँड्दा हिँड्दा धेरै हरिया घाँस बाँस जङ्गलहरू देखिरहेका छौँ। हजुरहरूले देख्नु आफैले पनि देख्नुभयो होला, हेर्दै हुनुहुन्छ। म आएर क्यामेराम्यानबाट क्यामेरा लिइसकेँ। अब आफै भ्लगिङ गर्दै थिएँ। बिहानमा पानी चिसो र मौसम चिसो हुने हुनाले घाम लागेको थियो। घाम लाग्छ धेरै जसो। चिसो मौसम हुनेले यहाँ धेरै घाम लाग्ने हुन्छ। हामी त कति बाटो भए पनि हामी हिँड्दैछौँ, तबसम्म हजुरहरू यो गीत सुन्नुहोस्।
म मेरो मम्मी बाबा भाइ र म मम्मी बाबा भाइ र म आऊँ।
गाइस, हजुरलाई कस्तो लाग्यो गीत मलाई थाहा भएन, तर मेरो हिसाबले यो गीत दसैँको थियो। हो, हामी टिकाको विजयादशमीको दिनभन्दा अघि पुगे पनि हजुरहरूले कमेन्टमा लेख्नु होला विजयादशमी किन मनाइन्छ। हामी हिँड्दैछौँ छेउमा पहाडको टुप्पा, मैले भने जस्तै यता हेर्न सक्नुहुन्छ हजुरले, यता पाइपलाइन माथि जाँदै गरेको छ। यता सबैजना हिँडेर जानुभएको छ, कुनै कुनै बाइक स्कुटरमा पनि आउनुभएको छ। त्यही पनि हामी हिँडेर आयौँ, माथि पुग्दैछौँ। यहाँ गिट्टी बालुवा कच्ची बाटो भए पनि सबैजना हिँड्न रुचाउनुहुन्छ। हजुरहरूलाई ऊ त्यो एउटा फेद जस्तो देखिराख्नु भएको छ होला, त्योतिरबाट हामीले हेम्जाको सुन्दर दृश्य देख्न मिल्छ भन्ने मलाई थाहा छ। म पहिला पनि दहरे देउराली आएको भएर मलाई यो कुरा थाहा भयो। दहरे देउरालीमा हामी पुगिसकेका छौँ। छेउमा दिदीहरूलाई पनि भेटिराखेका छौँ। हामीहरू हिँड्दैछौँ, प्रवेशद्वारभित्र छिरिसकेका छौँ। प्रवेशद्वारबाट भित्र छिरेपछि हामी सबैलाई भेटघाट गर्दै मेरो मामाहरू, दिदी यी जस्ता धेरै सम्बन्धीहरूलाई भेटघाट गरिरहेका छौँ। हो, हामीहरू त्यही आउँदै गर्दाखेरि धेरै कुरा देख्यौँ, हरियो जङ्गल देख्यौँ। त्यहाँबाट अब म मेरो भाइसँग पनि भेटेँ। मेरो भाइले आफूले भ्लगिङ गर्छु भनेर बसेको थियो, तर मैले अडियो सुनाउनु नपाएर म हजुरलाई यहीँबाट अडियो भन्दैछु। उसले भन्दै थियो, म यो च्यानलमा पहिलोपटक आएको छु, प्लिज मेरो च्यानल लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। अनि चाहिँ धेरैभन्दा धेरै सेयर कमेन्ट गर्नुभयो भने हामी हजुरलाई धेरै भिडियोहरू पठाउनेछौँ भन्न खोजिरहेको थियो। हामीहरू दहरे देउरालीमा आएको थियौँ, जसको एउटा युनिक प्याटर्न थियो कि त्यसको चाहिँ दुई ठाउँमा पिल्लर छ र दुई ठाउँमा पिल्लर छ, अनि बिचमा एउटा रेक्ट्याङ्गुलर सेपको एउटा लामो लट्ठी जस्तो हो, त्यो बिचको चाहिँ दहरे देउरालीको त्यो माताको ठाउँ हो। अनि त्यो तिनवटा पिल्लरबाट हामीले त्यो गर्नुपर्छ। ऊ त्यहाँ घन्टी छ, मैले भनेअनुसारै दहरे देउराली त्यसरी नै प्रसिद्ध छ आफ्नो युनिक प्याटर्न। र देउराली भनेको चाहिँ सधैँ पहिला घाम आउने ठाउँ नै देउराली हो। उता भाइहरू आफ्नो खेलिरहेका थिए, सबैजना पूजापाठमा व्यस्त थिए। हामीहरू भने भिडियो बनाउन तथा पूजापाठमा व्यस्त थियौँ। हामी भिडियो बनाउँदा बनाउँदै हामी धेरै गफगाफ पनि गऱ्यौँ। दहरे देउरालीमा हामी सबैले पूजाआजा गऱ्यौँ। हजुरले भनेअनुसार त्यस्तै प्याटर्न रहेको छ। उता भाइहरू आफ्नै बस्तीमा, हामीहरू त्यहाँ पूजा गर्दै थियौँ। पूजा गरेपछि यहाँ टिका लाउने चलन पनि छ। यहाँ हामीले नरिवल फोड्यौँ, नरिवललाई फोड्यौँ। नरिवल फोर्नको लागि पनि एउटा ठाउँ थियो, त्यो ठाउँलाई म देखाउन पाइनँ। त्यहाँबाट हामी दहरे देउरालीबाट त्यहीँ भाइहरूसँग खेल्दै र गर्दै प्रवेशद्वारमा घन्टी बजाउँदै एकैछिन बाहिर निस्किने सोच। गाइस, भिडियो सकिने लागेकोले बाई बाई। हजुरहरूलाई सबैले सेयर गर्नुहोस्, सब्सक्राइब गरेर। धन्यवाद।